नेपाल सरकारले राज्य कोषबाट सहकारी पीडितहरूलाई चाहिँ पैसा दिने भनेर चाहिँ सुरुवात गरेको छ।
समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्ताका लागि हालसम्म नेपाल सरकारको राज्यकोषबाट एक पैसा पनि खर्च गरिएको छैन। त्यसैले यस प्रयोजनका लागि राज्यकोषको रकम खर्च गरिएको हो भन्ने भ्रमबाट मुक्त हुन सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। 10,000 वा सोभन्दा मुनिका 1452 साना बचतकर्ताहरूको रु 59,04,600 बचत फिर्ता गरिएको छ। साथै 3 महिनाभित्र 3,54,49,000 रुपैयाँ ऋण असुली भइसकेको छ। उक्त रकम सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमितिका पदाधिकारी तथा निजहरूको एकाघर परिवारका सदस्यहरूको सम्पत्ति र बैंक खाता रोक्का र सहकारी संस्थाको सम्पत्तिबाट व्यवस्थापन गरिएको हो।
नेक्स्ट।
66 वर्षदेखि लाल पूर्जा पर्खेर बसिराख्नु भएको छ। कुन जुनीमा पाउने हुन् लाल पूर्जा?
र कहिलेसम्ममा लाल पूर्जा आउँछ त, कहिलेसम्म चाहिँ हामीले व्यवस्थापन गर्छौँ, कहिलेसम्म लाल पूर्जाको हकमा अब हामीले काम सुरुवात गरिसकेका छौँ। हाम्रो अपेक्षा, मन्त्रालयले अपेक्षा गरेको चाहिँ अब असारको तेस्रो हप्तादेखि हामीले चाहिँ लाल पूर्जा वितरण गर्ने काम हामीले चाहिँ सुरुवात गर्नेछौँ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। आयोगहरू चाहिँ अहिले पोलिटिकल, त्यो भनौँ न राजनीतिज्ञलाई चाहिँ एउटा भर्ना गर्ने थलो मात्रै भयो, त्यसले चाहिँ एउटा निकास दिन सकेन। किनभने यत्रा वर्षसम्ममा 9,000मा 12 लाखवटा निवेदन प्राप्त, के भन्ने, सुकुम्बासीहरूको 12 लाखवटा निवेदन प्राप्त भएको ठाउँमा 9,000 मात्र लाल पूर्जा, अहिलेसम्मका 30औं वर्षसम्ममा 9,000 मात्र लाल पूर्जा बाँडिनु भनेको यो एकदमै लज्जास्पद कुरा हो। त्यही भएर त्यो संरचनाले भएन, त्यो संरचनाले काम गर्न सकेन भनेर हामीले चाहिँ सम्पूर्ण कुनै पनि उसमा केन्द्रमा पनि हाम्रो समिति छ, त्यसमा पनि हामीले विज्ञ राखेर चाहिँ काम गरिरहेका छौँ। त्यसै गरिकन जिल्लामा पनि हाम्रो जिल्ला हाम्रो समितिलाई हाम्रो सिडिओले चाहिँ अध्यक्षता गर्ने गरेर जिल्लामा पनि समिति बनाएका छौँ। जुन काम जिल्लाको आयोगले गरिरहेको थियो, अब चाहिँ जिल्लामा हाम्रो सिडिओको अध्यक्षतामा चाहिँ उहाँको समितिले गर्छ। त्यसै गरिकन स्थानीय तहसँग समन्वय गर्ने कुराहरू स्थानीय तहसँग हामीले जसरी पहिला समन्वय गर्थ्यौँ, अहिले पनि त्यही अनुसारले समन्वय गरिरहेका छौँ।
नेक्स्ट।
यहाँभित्र बोलिने कुरा, यहाँभित्र गरिने व्यवहार, यहाँभित्र यहाँहरूले देखाउने व्यवहार, यहाँहरूले भने जस्तै, यहाँहरूले बुझे जस्तै संसारले हेरिरहेको छ। हामी हाम्रो नियमावलीमा टेकेर सभा सञ्चालन गरिरहेका छौँ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु।
हर्के, घरतिर फर्के। तैँले मेयर नै चलाउनु पर्थ्यो कि, तैँले ठुलो रङ गरिस्। हर्के, हेर्न हर्के।
नेक्स्ट।
जुन फेसबुकले बालेन्द्रलाई बालेन बनाइदिए, त्यही फेसबुकले हर्कलाई हर्के बनाइदियो। किनकि साम्पाङले फेसबुकमा यति स्ट्याटस लेख्न थाले कि चिनी पनि धेरै खायो भने तितो हुन्छ भने चाहिँ उनको स्ट्याटसले अरू त अरू उनकै समर्थकहरू पनि वाक्क दिक्क बन्न थाले। हरेक साना साना कुरा फेसबुकमा लेख्ने, आफ्नो बारे राम्रो भनेको छ भने जो जसको जे पनि सेयर गरिदिइहाल्ने, आफूलाई मन परेन भने त्यसलाई बिहानदेखि बेलुकासम्म स्ट्याटस लेखेर खेदेको खेदेकै गर्ने, आफ्नो विरोधीको कसैले फेक सामग्री नै बनाएर विरोध गरेको रहेछ भने पनि त्यसलाई भेरिफाई नै नगरिकन सेयर गरिदिइहाल्ने आदि इत्यादि जस्ता उनका बानीले गर्दा उनले देश र जनताको हितमा गरेका राम्रा कामहरू र श्रमदान दुवैलाई ओझेलमा पारिदियो। त्यसैले निचोडमा हेर्नु पर्दाखेरि कम बोल्ने बानीले बालेन्द्रलाई बालेन बनायो अनि बढी बोल्ने बानीले हर्कलाई हर्के बनायो। धेरैलाई यो कुरा तितो लाग्न सक्छ, चित्त पनि दुख्न सक्छ, तर वास्तविकता यही हो। अरूको राम्रो सल्लाह पिटिक्कै नसुन्ने बानीले गर्दा आज यो पार्टी र उनको यो अवस्था आएको हो।
नेक्स्ट।
हर्कजीलाई हाम्रो अनुरोध के हो भने प्रधानमन्त्री बन्ने कुरा किस्मतमा पनि हुनुपर्छ। बालेनको किस्मतमा लेखिएको रहेछ, उनी त्यो ठाउँमा पुगे। कृपया अब डाहा गरेर नबस्नुहोस्। तपाईँले प्रधानमन्त्री वा सरकारसँग सहकार्य गरेर आफ्नो जिल्लाको आवश्यकता अनुसार योजना लिएर जानुभयो भने सुनसरी जिल्ला, त्यसमा पनि धरानका जनताले सुविधा पाउँछन्। तिम्रो कुरा के छ, आऊ म सुन्छु भनेर प्रधानमन्त्रीले बोलाउँदा पनि नहुने हर्कको यस्तो बालहठ धरानमा धेरै चल्यो, अब संसदमा चल्दैन। यसकारण हर्कजी, कृपया डाहा, ईर्ष्या र बालहठ छाडिदिनुहोस्।
नेक्स्ट।
हर्केलाई थाहा छैन यो म झुक्केर जितेको हुँ भन्ने। म त हेलम्बरै रहेछु, म त चाहिँ किराँतीको देउतै रहेछु, लिम्बूको खोइ राईको छोरो, राई भनिन लिम्बूलाई झुक्क्याएँ, साम्पाङ भन्दै बुझ्दै बुझ्दैन, डाङडुङ घोटाल्दै गजब भयो, मै ठुलो रहेछु भन्ने पर्यो हर्केलाई। हर्के झुक्केर जितेको। अब हर्केलाई लागेको छ मलाई त राई लिम्बूलाई त देउतै हेलम्बरै चाहिएको रहेछ, साह्रै रिसाएका रहेछन् बाहुन सत्तासँग, म त चाहिएको मान्छे रहेछु नि भन्ने पर्यो। तर चाहिँ नि झुक्के उसलाई नै थाहा छैन यो कहाँबाट आयो, जनताको यत्रो दिव्य ज्ञान कहाँबाट खुलो भने उसलाई थाहा छैन। मेरो भाग्य रहेछ, मेरी स्वास्नीले तपस्या बसेको ठिक छ, मेरी आमाले पुकारेकोले भयो भन्ने पर्छ उसलाई, होइन?
नेक्स्ट।
होइन, हजारवटा भन्दा धेरै त मैले गीत लेखेको छु, त्यो गीत देशको लागि। त्यो गीत त्यसै आउँदैन। भाग पर भाग, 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 भाग पर भाग, भाग, पर भाग, पर भाग, भाग पर भाग, भाग, भाग पर भाग। थु, थु, छि, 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 यस्तो फोहोर।
खाते थे। अबे साले।
सहकारीको विषयमा तपाईँहरू पनि प्रष्ट हुनुभयो होला। केही समय पहिला माननीय हर्क साम्पाङज्यूले सहकारीको पैसा अथवा सहकारी पीडितहरूलाई चाहिँ राज्य कोषबाट निकालेर सहकारी पीडितहरूलाई दिइँदैछ, बाँटिँदैछ भन्ने कुरा गरिरहनु भएको थियो। तर प्रष्ट हिसाबले प्रतिभा रावलले संसदको रोस्ट्रमबाट स्पष्ट हिसाबले भन्नुभएको छ र तपाईँहरूले पनि सुन्नुभयो होला। तर जबबाट चाहिँ नि यो नयाँ सरकार बनेको छ तबबाट भने संसदमा हङ्गामा मचिएको छ। यो दृश्य तपाईँ हामीले देखेकै छौँ र अहिलेको समय अथवा यो समयमा चाहिँ राजनीतिको माहौल तातिएको छ, राजनीति एउटा इन्ट्रेस्टिङ बनेको छ, प्रतिस्पर्धा भएको छ।